नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। फेरि पनि दर्शकबिन विदेशको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेको छु। मध्यरातमा साउदीको लागि नेपाल एयरलाइन्सको जहाज उडान भयो। साउदीमा अल्पत्र परेका नेपाली लिन उड्यो नेपाल एयरलाइन्सको जहाज। दर्शकबिन, यदि युआर नेपाली युट्युब च्यानलसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला नयाँ र ताजा भिडियोको लागि। कोरोना महामारीको कारण साउदीमा अल्पत्र परेका नेपालीको उद्धार गरिने भएको छ। त्यहाँ रहेका नेपालीको उद्धार गरी ल्याउनको लागि नेपाली एयरलाइन्सको विमान शनिबार मध्यरातमा साउदीतर्फ उडान गरेको छ। नेपाल एयरलाइन्सको जहाज पहिलो पटक साउदीतर्फ उडान गरेको स्रोतले जनाएको छ। त्यहाँ अल्पत्र परेका नेपाली लिएर आइतबार बिहान 9 बजे आसपास काठमाडौँ आइपुग्ने विमानस्थल स्रोतले जनाएको छ। नेपाल सरकारबाट निर्धारण गरिएको मापदण्ड तथा प्रक्रिया अनुसार प्राथमिकताका आधारमा नेपालीहरूलाई फर्काउन लागि साउदी स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दर्शकबिन, एकदमै खुसीको खबर हो, मध्यरातमा साउदीमा उडेको छ। त्यहाँ स्थित साउदी स्थित अल्पत्र नेपाली कामदारलाई नेपाल ल्याउनको लागि नेपालबाट इतिहासमै पहिलोपटक नेपाल एयरलाइन्सको जहाज साउदीतर्फ उडेको Goldland Holidays Travels and Tours लिमिटेडका सञ्चालक शरद शर्माले बताएका छन्। साथै पछिल्ला दिनहरूमा पनि नियमित उडान गर्न पहल गर्नुपर्नेमा जोड दिइने उनले बताएका छन्। दर्शकबिन, इतिहासमै पहिलोपटक नेपाल एयरलाइन्सको जहाज साउदीतर्फ उडेको छ। एकदमै खुसीको खबर हो। यो आजभन्दा पहिला कहिले पनि साउदीको लागि नेपाल एयरलाइन्स उडेको थिएन। नेपाल एयरलाइन्सको पहिलो उडानमा नेपालीलाई उद्धार गर्न पाएकोमा एकदमै खुसी लागेको छ। दर्शकबिन, नेपाल एयरलाइन्समा आफ्नो नेपालकै एयरलाइन्समा साउदीमा अल्पत्र परेका नेपाली पहिलो पटक नेपाल एयरलाइन्सको जहाज चढेर काठमाडौँ ल्यान्डिङ हुनेछन् आफ्नो मातृभूमिमा। दर्शकबिन, कोरोनाको महामारीको कारण साउदी अरबमा अल्पत्र परेका नेपालीको भोलि बिहान अर्थात् आज रातिकै उडान मार्फत उद्धार गरिनेछ। दर्शकबिन, यो एकदमै खुसीको खबर हो। दर्शकबिन, यस्तै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा गर्दछु र यदि युआर नेपाली युट्युब च्यानलसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला नयाँ र ताजा भिडियोको लागि। दर्शकबिन, यदि यो भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।